हेलो साथीहरू, सबैलाई नमस्कार, नमस्ते।
तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा,
आज चाहिँ यस्तो घाम लागिरहेछ, बिर्सिरहेको छु भिडियो बनाउने त कहाँ गयो?
मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है।
स्याहारी आऊ, आउनु न सानो, आउनु छिटो ल, छिटो आउन भनेको त फेरि छिटो आउन। खै ढोकिदिया भनेको, मम्मी ढोकिदिया भन न, ढोकिदिया छोरी खै अन्त।
सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है। मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द बादलको तालसँगै किन किन त म बरै हो, म बरै हो।
कति दिन पानी पर्दा पर्दा गरेर आज घाम लागेछ साथीहरू, गर्मी भएर गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ। कति गर्मी हुन्छ नि अघि त यस्तो गर्मी हुन्छ। अहिले अलिक घाम कता पारेको है, आकाश घाम पर्यो भने घाम लाग्छ हौ साथीहरू, छाला तात्तिन्छ।
उडी उडी बादलको बेगसँगै चरी भई रमाउँछु म। यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई पर्खिन्छु म।
साउनमा त धेरै गर्मी हुन्छ हौ। साथीहरूले भन्छ वाह, म त मधेसमा छस् त है, किन काली भएको भन्छ।
सुरिलो त्यो मुरलीको धुनसँगै मन चुरी लग्यो परै हो, परै हो।
गर्मी गाह्रो छ, हामीलाई छाला तात्तिने छाला पड्किन्छ हौ साउन भदौमा त गाह्रो छ।
आहै मिठो तिम्रो मुस्कानैमा,
जिन्दगीको गोरेटोमा कहाँ हिँडेको?
माया तिम्रो मुहारैमा,
ओ सुमे,
मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आ सानी आइज बन्दुक गएको है म।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा,
पिलिक्क परेको घाम लागेको छ नि, घाम लागेको छ नि।
मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है।
अल्छी लागेर यहाँ भिडियो बनाऊँ भनेर बसेको, छोराछोरी सासाना छोराछोरी हुनु पनि गाह्रो छ। ओइ सानी, साँप आउँछ हौ बाटोमा, यहाँ आउन भनेको, यहाँ आउन। त्यो के खाएको हौ? यहाँ आएर ढोकदिया गरिदिनु त, यहाँ आउन, यहाँ आउन। ढोकदिया, म पहिला गइदिया। अरू अरू भन न, नाचिदिनु नि त एकचोटि। रानो भन्दै छिटो, रानो बम्बईकी रानो, यसरी रानो, यस्तो रानो, अलिक पर गएर, अलिक पर, ल ल हो त्यहाँ बसेर ल रानो गरिदियो, ल रानो छिटो, रानो बम्बईकी, त्यसरी होइन, रानो गर, त्यस्तो गरिदियो, रानो बम्बईकी रानो है। दादा ऊ झर्छ, त्यसरी गर्नु हुँदैन, फटै। गाह्रो छ साथीहरू, के गर्नु। एउटा भुन्टी छोरीले दिक्क लाउँछ, दिक्क दिक्क दिक्क। के गरे हो त्यो, के गरे हो? यहाँ ल्याउनु त खै त्यो फोहोर छि, नाच न। कतिको पानी पर्दैछ हौ साथीहरू तपाईँहरूकोतिर? हाम्रोतिर त कति दिन भयो पानी परेर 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 दिक्क लाएर बस्नु नहुनेहरूलाई त आनन्द हुन्छ, बस्नु हुनेहरूलाई त साह्रै गाह्रो हौ। घाँस काट्न नपाएर साह्रै बिजोक बिजोक रमाइलो छ हौ, बिजोक रमाइलो। बल्ल आज त घाम लागेर घाँस ल्याउनु भएको थियो, त्यही पनि पानी पर्नलाई रेडी रेडी हुँदैछ क्या अरे। उता धरान साइडतिर त धुमिन थालिसक्यो पानी पर्नलाई। गाह्रो छ हौ, के गर्नु, घाँस छैन भन्नु भने यतै छ है घाँस, वरिपरि घाँसै घाँस छ, तर के गर्नु काट्नु नहुने घाँसहरू छ सब, भएकै छैन।
उताबाट आउँछ बाट। नमस्ते मम्मी भन्दै ल। आइज।
अलि राम्रो आउँछ,
नमस्ते मम्मी भन्न।
अलि वर आएर लु खै लु नमस्ते मम्मी भन्, ढोक दिया मम्मी भन्न। ए त्यसलाई बाबा भन्दै थियो, मम्मी भन्दा त्यसलाई आएन फेरि भन ल, जा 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 गरेर के हौ। उता ऊ एउटी छोरी यता कहाँ छ? मेरो छोरी देख्दिनँ त। ओ तेरो थोपडा देखा त यहाँ, कहाँ छ तेरो थोपडा? तिमी बस्न, तिमी बस्न म पर। तेरो त किन सुन लागेको र भन्दै थियो यहाँ बसेर, अलि पर बसेर हौ।
आज हाम्रो स्कुल किन लागेको होला, कतिलाई सोधिराख्नु भएको छ। मेरो स्कुल चाहिँ आज हिजो रक्षाबन्धन थियो, त्यही भएर आज अन्तिम आइतबार छुट्टी दिएका अरे।
होइन साथीहरू, यसलाई भन्नै आउँदैन क्या यो थोपडा नभएकोलाई। शुक्रबार किनकि शुक्रबार हाम्रो नानीहरूको पुरा फुल स्कुल लाग्छ कि, त्यही भएर महिनाको लास्ट आइतबार जहिले जहिले छुट्टी होइन, जहिले छुट्टी हुन्छ। त्यही भएर नि आज उहाँ माला पनि कोही कतिवटा लाग्छ त्यो घाँटीमा, देख्दिनँ पनि। स्कुल छुट्टी भएर हिजो पनि छुट्टी, आज पनि छुट्टी। पुरा मोबाइल हेरेको हुन्छ जिन्दगीमा, किताब सिताब हेर्दैन। सरहरूले पनि भिडियो हेर्नुभयो भने यिनीहरूलाई कुटिहाल्नु है, सिर्कनालाई सर्ट सर्ट पारेर म त केही पनि भन्दिनँ। किताब सिताब हेर्दैन, यसरी मोबाइल हेर्छ है, यसरी मोबाइल हेर्छ। जिन्दगीमा कहिले किताब सिताब हेर्दैन,
हेर्दिनँ चाहिँ, हेर्छु त।
कहिले कहिले जिन्दगीमा किताब हेर्दैन। के भन्छ, कुन कुन सर मिसले कुन कुन आफ्नो आफ्नो विषय पढाउने सर मिसहरूले मेरो भिडियो हेर्नुभयो भने नि यो साइना मगरलाई चाहिँ 3 क्लासको साइना मगरलाई डेम्की डेम्पाएर हान्नु सर मिसहरू, म त केही पनि भन्दिनँ। के किताब हेर्दैन, हेर्नु यहाँ बहिनीको झोलुङ्गीमा झुन्डिएको छ, दिनभरि मोबाइल हेरेको छ। अनि खेल्नु गयो भने गयो, गएन भने घरमा बस्छ, यसरी मोबाइल हेर्छ। ए कसरी पास हुन्छ छोराछोरी? हेर्नु न यहाँ छोराछोरीको हालत यस्तो हुन्छ नि। छोराछोरीले पढेन है सर मिसहरू, यसरी अब कुट्नु पऱ्यो है। घरमा छिरिक्क टेर्दैन, स्कुलमा पनि अब को पढ्छ पढ्दैन, छिरिक्क पढ्दैन। छुट्टी हुँदा त झन् किताब हेर्दै हेर्दैन। किताब हेर्ने भनेको होमवर्क गर्ने हो, बास सकियो। यहाँ कसै कसैको यहाँ के भइसक्यो फेरि, के भइसक्यो खै हेर, ए डोरी लाएर तन्काइरहेको छ यहाँ। ए कान्छी छोरी चाहिँ, कान्छी छोरी होइन, कान्छी छोरी होइन, यता हेरिदिनु नि त, हाई गरिदिनु। देखेन, अलि पर गएर, अलि पर बसेर हाई गरिदेऊ ल। ला लडी जानुभयो, हाई गरिदेऊ, हाई हाई साथीहरू भन न। मेरो छोरीलाई त के खाजा खाने, के खाजा खाने? खान्नस्? खाजै नखाने आज? आज खाजै खानस् नि? ए किन खाजा किन नखाने? खाजा किन नखाने? त्यसै भोक लागेको छैन? भोक लागेको छैन?
मम्मी चटपटी खाने।
कसै कसै त चटपटे खाने अरे, थोपडा नहुनेहरू, न कामसाम केही छैन, पढ्नु सर्नु जिन्दगीमा कहिले छैन। यो खाने भन्छ त्यो खाने भन्ने हो। यता चाहिँ यो तुलसीको मोड हो साथीहरू। यता चाहिँ छ हाम्रो कल। कलमा भाँडाकुँडा यति थुप्रिएको छ कि किन थुपारे हो थाहा छैन।
पानी पर्न आँटिसक्यो। आज कति दिनमा घाम लागेको थियो, फेरि एकैछिनमा घाम लाग्छ, एकैछिनमा धुम्मिएर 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 आफ्नो आफ्नो ताल छ हैन होइन बेबी? चटपटे हो चटपटे हो चटपटे। चेस गऱ्यौँ त नानीहरू मामुले। यता चटपटे चटपटे ल यता हौ, चस गर न चस। यसो गर अब, खाए ल भन्, खाए ल भन्न, खाए ल भन्न, यसो गर न ओ बेबी, यसरी खाए ल।
मलाई चाहिँ पिठो घोरिन त्यहाँदेखि आँटै ल्याएको छैन।
मलाई
पिठो रहेछ खोर्सानी चाहिँ मैले चटपट खानु गएको, चारवटा खोर्सानी काटेर ल्याएको।
कता हौ मिल्दैन त भन।
म बिहान त मेरो पेट पोलेर त रात त केही भएन।
खाए ल भन्न।
म तरकारी पनि त्यस्तै पिरो खानु मन लाग्छ हौ होसेन।
ओइ मजिक मुजिक आइज चटपटे खाने यहाँ बाहिर आइज न हौ।
मम्मी यहाँ हेर्नु नि,
को
यहाँ हेर्नु नि,
ए
यहाँ हेर्नु नि मम्मी।
चटपटे चटपटे
तिमीले पहिला खोइ दिएको त
खै खाने
कहाँ गयो?
हेलो।
चप्पल चाहिँ छ त।
ए यो मेरो फेस हो, म त कति गोरी भएछु। आहा, म त कति गोरी भएछु अचेल त।
अघि भर्खर गएको घाँस ल्याएर
हेर भयो तेरो।
आज पासै गर्नु गएको। पहिला चाहिँ पनि गएको छ।
पिरो हौ।
के नरोउ न हौ।
खाऊ छिटो।
मैले यत्रो खाइसक्छ।
हाँ भन्। पानी पोखेर प्याज हौ प्याज।
तिम्रोमा खोर्सानी थिएन होइन, तिम्रोबाट चोरेको खोर्सानी पनि सक्यो।
कति कति हो तिज चाहिँ? कति कति हो तिज चाहिँ?
10 गते 10 न 9 गते।
जतिसुकै होस् नि, व्रत त लिने होइन। बडा खाऊ।
म त लिन्छु व्रत।
खाएर भन्न।
तर खोर्सानी पिरै छैन त।
टोके पिरो भयो भने यहाँ पिरो भयो साथीहरू यो। पानी पानी आफूलाई।
मलाई पनि ल्याइदेऊ है। आस पानी गयो नि। हेलो, गाडीमा हो?
नाम मेरो सेरे, आँखा डेरे डेरे भन्न।
खोर्सानी देऊ न। छैन सक्यो।
छैन ल पिरो भयो।
मलाई रुगा लाग्छ हौ राति राति नौलाले।
खानु पनि मन लाग्छ, पिरो पनि हुन्छ, गाह्रो छ।
पिरो बिनाको चटपटे मिठो हुन्छ।
अब छैन खाऊ। खाऊ। खाऊ न तिमी चाहिँ खाऊ। प्याज हो प्याज नखाऊ प्याज मुख गनाउँछ।
मान्छेले प्याज कस्तो मजाले खान्छ भातसँग, मलाई खान्छ भातसँग प्याज।
प्याज हौ प्याज हो। लु अरू गम गम खाऊ न, खाजा पनि खाएको छैन।
भात खाएन
खुवाएन त यो चटपटे खुवाउनु भनेर उ गरेको खाएन बिहान त।
बिहान हौ,
लु खाऊ लु छिटो खाऊ न। यो दाना चाहिँ खाँदैन क्या त।
आफै जानु नि भन्छ हौ चाबीले माग्नु त।
जाऊ न यो चाहिँ
खोर्सानी, अँ खोर्सानी हा हुन्छ नि, म हा खाइदिन्छु ल। पिरो भयो खाएको पानी तिमी खाऊ। आमै नि मलाई माया गरेकी तिमी खाऊ, तिमी खाऊ अरे, तिमी खाऊ न त अनि। फेरि कट्टी म बोल्दिनँ नि फेरि, तिमी खाऊ पानी पाखाऊ अनि मात्रै म बोल्छु नि फेरि। गुड, खाऊ बेबी खाऊ। अमे एउटा खोर्सानी खाएको छ छैन, मुख बिगाएको छ छैन कसैले।
चटपटे पनि सक्यो साथीहरू, ओगाएन पनि। पानी बोक्यो माकुरी खाइसक्यौ त ऊ, चटपटे खाइसक्यौ त ऊ।
आयो
मेरो चटपटे यति छ भन्न, सबै खाइदिइसक्यो भाग न। खाऊ।
बेबी हा खाएको नि मैले, हा खाएको नि। आमै नि त
लाटाको इसाराले बोल्छस् त। यहाँ बस्नु।
Baby no, baby no, no no.
सबै खाइदिइसक्यो भाग
तर यी के चाहिँ फुटी
भाग। हँ भन्न,
आमा गएको चटपटे खानलाई दोकान।
हस् भन्न,
अन्त म आलु निम्की पनि दिन्न।
हस् भन्न। आ त्यो कहाँ जाने?
हेर बुढोको लुगा धोइदिनु पर्दैन, बा छँदैछ त टाढीमा।
ए पानी पनि जाऊ।
तर हाम्रो मलाई चटपटे पनि मिठो भएको थियो नि है, सबै थियो नि त, चाउचाउ अनि चाँदनी बदाम।
अन्त म चाहिँ भुजा र ऊ चादर र मटर मात्रै आयो। चटपटे फुफू भन्न, फेरि हरायो। ऊ मुनि छ मुनि ऊ। ए यहाँ त छैन। यत्रो कुखुरा बिचरा यस्तोमा पक्यो, यस्तोमा गाह्रो छ दारा।
केले
स्यालले त होला नि,
त्यो स्याल कस्तो हुन्छ मैले देखेको थिएन आजसम्म।
बिरालो जस्तो।
अनि लगेको कुखुरा
नानीले खोज्नु भएछ,
अब त्यो त खाँदा भइहाल्यो नि।
पाँदैन त खाँदा भयो भने त। अब खानु छिटो ओसिसक्यो।
ए मैले स्याल देखेको एकपल्ट के यो बारी कोला केराबारी भन्नु छ, कोला बगान हिँड्दै थियो।
खैरो थियो, खैरो खैरो थियो।
अँ पहिले नै देखेको थिएँ क्या मैले एकपल्ट। र मम्मीले पक्कै उठिहाल्छ कुनै स्याल भन्दा सक्क परेर मैले हेरेको थिइनँ के, मम्मीले हेरिरहनु भएको रहेछ। अनि
अस्ति नै हामी उहाँ के अरे दिदीहरूको घरमा जाँदाखेरि त्यो राति बिहान उ काटेको थियो नि त सुँगुर र राँगा,
अँ अँ
अनि यसो अगाडि मान्छेहरू नाचिराखेको, तर त्यो काट्ने ठाउँमा त आमामा थोरै होइन स्यालहरू त गुट्टु टुटु आएको स्याल।
ए
हामी त हेर्दा हेर्दा
तर मान्छेलाई चाहिँ के गर्छ?
के हाल्छ के नि कुखुराहरू लान्छ नि यत्रो यत्रो क्या, त्यो यत्रो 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 त कुकुरको बच्चा हुँदैन, हुँदैन त्यत्रै।
ए यता चाहिँ ढुङ्गा र नराख्छ यो आयो कस्तो नराख्न बेसी। हिजो पनि चटपट खान गएको राति रक्सी किन्थ्यो कि रक्सी किन्थ्यो, त्यसको बाउले पैसा राख्न दिएको जतिले।
मसँग 5 रुपियाँ पैसा मागेको मागेको गरेको थिएँ, छैन भने पैसा मागे मागेको थियो मसँग।
के हो विक्रम सर?
चटपटे पनि खाइसक्यो साथीहरू, हल्का पसिना आएछ मलाई गर्मी भएर।
मनमा जाने नि यतै मन पखाइ गरे कोक्सेर।
के खाएको? खै हेरौँ, आज जग्गा पास हुने दिन अनि खाउँ न हल्का, हल्का खाउँ न, हल्का खाउँ न।
त्यो त्यत्रो करोडपतिको जग्गा पास गर्नुपर्ने के, अब हड्को बडाले निन्द्रा पनि नलाग्ने रातभरि।
यसो झन्डै म लडाइँ उता हेर्न कला। हल्का खाउँ न, हल्का चाहिँ।
के भयो गाडी ठेलेको?
म नखानु, नखानु।
म चाहिँ सधैँ खालि चिलमा हिँडिरहेको छु भन्नु न।
कति तिमीहरूले जुठो हालेको छ छैन यो?
हाल्यो भएन।
ए म उसको भगवान् हो, उसको त खाँदा पाप लाग्दैन, तिमीहरू हालेको छ भने चाहिँ खाँदैन।
ओइ पानी एउटा छ भने फेरि घाम लाग्यो नि।
हाम्रो जुठो खाँदा त के हुन्छ त, बहिनीहरूको जुठो खाँदा हेर्नु नि, यो हाम्रो अङ्कल खालि चिलमा हिँडिराखेको हुन्छ। कोही सिङ्गल छ भने यतातिर यता मिङ्गलतिर टाँसिहालौँ है, यहाँ यो सिङ्गल छ, मलाई कमेन्ट गरिदिइहाल्नु है सिङ्गल छ भने।
चोखो कुमार केटा, दारी काटेको छ नि त कुमार।
दारी काटेको छैन र दारी आएर बुढो भएको हुनुभएको अरे, नभए त पुरै कुमारी केटा कुमार हो क्या, खै गेस गरौँ।
कुमार केटा, कुमार केटा, काँधमा जनै हातमा डोरा, बसेको छु दुई बाटा ढोकेर।
म सधैँ यस्तै हो, चिलमा हिँड्छु भन्नु न।
ए खैली पनि राम्रै छ नि फोटोहरू त।
अब माइला अङ्कल काम छैन, अब के गर्नु यस्तै, अब एउटा मोबाइल किन्नु,
कतिवटा किन्नु किन्न पनि किन्नु।
अब रक्सी थोरै भएको होला नि।
खाना पाइरहेको छ आज? के कसको बिटा,
पानी पऱ्यो साथीहरू, म यहाँ छोराछोरीको लुगा उठाउनु पऱ्यो भन्दैछु, त्यो लुगा सुकाएको छु।
कसको बिटा?
पानी छिट्याउन थाली सक होइन, बिहानदेखि धोएर सुकाएको लुगाहरू पनि सुक्नु पो मानिरहेको छैन त यार। मायाको डोरीमा ओइ त्यहाँ नहाल्न भनेको किन बदमास भएको यो? थुक्यो त्यहाँ हाल्दा चाहिँ कसले खान्छ त्यो?
ओइ पानी छिटाएको रहेछ।
अहिले त म त गर्थ्यौँ क्या हो यो।
शर्मिला पानी छिटाएको रहेछ।
हाई पानी पऱ्यो, त्यही भएर मैले बेबीहरूको लुगा उठाइदिएँ,
मैले जरियारा कराइदिएको गयो, पैसा मागेको थियो जाने मिठो छ।
लुगा उठाइदिएँ साथीहरू। मैले फाइनली पानी पर्न थालिसक्यो भन्नु पनि के भन्नु, पानी छिटाउनु थालिसक्यो। अँध्यारो कोठामा आइपुगेँ त यार म त। के गरौँ के गरौँ होइन, कता हो म गर्ने सुटबुटमा। ए लुगा बनाउनुलाई
मेरो साँच्चै त आमाले जामै ल्याइदिएन त हौ, बनाएर अस्ति पठाएको थिएँ।
कसले पठाउनु भयो तपाईँहरूले?
अस्ति नै हौ एउटा जामा उद्रेको थिएन त, त्यो पठाएको ल्याइदिएकै छैन।
पानी पर्न आँटो धरानतिर त,
हजुर
पानी पर्न आँटो।